सस्तो मूल्यमा मेरो पसल दिएँ, छोडिदिएँ।
के भनेर निकाल्नुभयो खासमा?
तँ के एमाले छोड, तँ हत्यारा पार्टी भन्नु हरेक पटक आएर मलाई 4-5 जना महिला मान्छे लिएरै आएर भन्नुभयो तँ हत्यारा पार्टी।
घरबेटी।
12 बजे भात खान लागेको बेलामा मेरो गाँस खोज्नु भएको उहाँले। मैले गरेको व्यवसायमाथि त्यस्तो कसरी सकिन्छ?
घरबेटीले होइन,
यो सरकार आसी म सुरक्षितै छैन। के मलाई सरकारले सुरक्षा दिनु पर्यो होइन?
घरबेटीको नाम भनिदिनुहोस्।
मैले नाम भनिदिनु, खोज्दै जानुहोस् न। तपाईँ मलाई जसरी खोज्दै आउनुहुन्छ त्यसरी खोज्न जानुहोस् न। सुदन गुरुङलाई गएर भन्नुहोस् यो कुरा, बुझ्नुभयो नि तपाईँ?
तपाईँ त निकै नै पीडामा देखिनुहुन्छ। यो सरकार आइसकेपछि पीडामा भयो भन्दै
पीडा छैन त, एउटा गरेको व्यवसाय म माथि सुरक्षा भएन कि जहाँ गए तपाईँ नै क्यामेरा तेर्स्याउनुहुन्छ अनि अनेक अनेक लेखेर हालिदिनुहुन्छ। मेरो छोरछोरीलाई गाह्रो हुँदैन? मेरो श्रीमानलाई हेर्दाखेरि तपाईँले नराम्रो टोल बनाउँदा त अलिक गाह्रो हुन्छ नि त। राम्रो मात्रै भिडियो खिच्नुहोस् न तपाईँ। म राम्रोतिर बोलिदिन्थेँ होला नि त। तपाईँहरूले चाहिँ यसरी सधैँ झर्किएर बोल्ने वातावरण नबनाउनुहोस् न मिडियाकर्मीले पनि।
सही। ल, धन्यवाद है।
सुदन गुरुङलाई यसरी गएर भन्नुहोस् कि यो महिला पीडित छन्, भोलि होइन घरमा आइसक्यो हतियार लिएर होइन, भोलि बाटोमा हतियार के ईश्वरी भुजेललाई जसरी मार्ने हो र मलाई पनि? ईश्वरी भुजेललाई त आफ्नै श्रीमानले मार्यो भने भोलि मलाई यो अरू अरू व्यक्तिले मार्यो भने त्यसरी लास उठाउने कि त्यहाँ गएर थैयो भन्ने कि पहिल्यै सुरक्षा दिने हो त? यो।